सुनको एउटा, चाँदीको एउटा, फलामको एउटा। त्यहाँ बसेर आकाशमा त्यो पुर रहनेछ, हामीले राज्य सञ्चालन गर्नेछौँ। तर 10,000 वर्ष बितेको अवस्थामा आधा निमेषको निमित्त त्यो त्रिपुर एक ठाउँमा जोडिनेछ। त्यही बेला जसले बाण हानेर यी तिनटा दैत्यहरू आएर स्वर्गमा पनि देवताहरूलाई पनि लखटेर यही पृथ्वीमा आउनुपर्छ। फेरि यो कुरा अचम्म छ, देवताहरू सबै लखटिएर पृथ्वीमा आउनु पर्यो। सूर्यको अधिकार, चन्द्रमाको अधिकारदेखि लिएर सारा देवताहरूको अधिकारलाई उसले हनन गर्यो। स्वर्ग मर्त्य पाताल तिनै लोक। हर हर शम्भो, हर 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 महादेव महादेव महादेवाय नमो नमः, महादेवाय नमः। त्रिपुरासुरले हामीलाई साह्रै दुःख दियो, अधर्ममा पार्यो, पापिष्टलाई संहार हजुरले नै गर्नुपर्छ। शम्भो हर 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 महादेव महादेवाय नमः, महादेवाय नमो नमः। हजुरले दहन नगर्दिकन त्रिपुर दहन नहुने भएको कारणले गर्दा हजुरलाई हामी प्रार्थना गर्न आएका छौँ। पहिला त्रिपुर दहन गर्ने। हर हर शम्भो महादेवाय नमः, हर हर शम्भो शम्भो। सबैले भन्नुहोस् बरु, नमः शिवाय, हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव, महादेवाय नमः, महादेवाय नमः, महादेवाय नमः, महादेवाय नमः, कोटेश्वराय नमः, महादेवाय नमो नमः। तिनटै जलाइदिनुहोस्, तिनटै जलाइदिनुहोस्। जय हो शिवको जय हो, त्रिपुर दहन भयो, जय हो शिवको जय। हर हर महादेव, महादेवाय नमः, महादेवाय नमः, हर हर महादेव। अब हामी शिवजीले यसरी सज्जनहरू र देवताहरूलाई परेको दुःख हरण गर्नको निमित्त त्रिपुर दहन गरिदिनु भयो। नारदले गएर झटपट मयलाई भन्नुभयो, मय शिवजीको भक्त थियो, बाणलिङ्गको पूजा गरेर बसेको थियो, उसलाई अग्निलाई पनि भन्नुभयो दहन नगरिदिनु, उसलाई डराउनु हुँदैन भनेर। अनि शिवको शिवलिङ्ग लिएर बाण उँभो पातालतिर गयो मय। तारकाक्ष आदि गरेका, विद्युत प्रभा आदि गरेका दैत्यहरू भने संहार भएर गए। यसरी आफ्ना शत्रुहरू संहार गरिदिनु भएको कारणले गर्दा सबै देवताहरू मिलेर अब हाम्रो बत्ती बाल्ने, बत्ती।
धर्म, संस्कार, संस्कृति एवं वैदिक सनातन सभ्यताको संवाहक ओमकार टेलिभिजन।